गर्यो, राम्रो भएन होला, त्यो पनि एउटा सम्झनाको लागि बनाइ।
चाहिँ भाँडा मोल्दैछौँ है।
यो चाहिँ तेस्रो दिन है, तेस्रो दिन। होइन, यो माइली सोल्टिनीले ल्याइदिनु भएको कपडा लगाइदिएको चानुलाई कति राम्री। अनि आज चाहिँ सामानहरू बिहान ल्याउन आउँदाखेरि एक सरो खाना खाएर लाने गरेको छ सामान है। रमाइलो चाहिँ रमाइलो भएको, तर मैले भिडियो चाहिँ बनाउनु खासै सकिनँ, त्यही गर्दा चाहिँ अलिक नरमाइलो हुन्छ होला भिडियो हेर्दा चाहिँ है।
कम दामी छ, हजुरहरूलाई थाहा छैन यो स्वाद।
दाइ भित्रै पस्नु न। खोइ म
खाएपछि थाहा हुन्छ।
के थाहा छ? खाएपछि थाहा हुन्छ, यसरी खानुपर्छ।
लु जा।
दाइलाई पनि फेर्नु न।
Hello everyone, welcome to my YouTube channel. हजुर सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। यहाँ आँखा सुन्ने आमामा रातभरि नाचेर है। हाम्रो चाहिँ अस्तिदेखि बिजी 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 भइरहेछ। हिजो त्यतिकै कार्य सकियो, भिडियो खासै राम्रो बनाउन सकिएन, त्यस्तै भयो होइन। अब बनाउने कि यता पो काम गर्ने कि भन्ने भयो होइन, त्यही हो, अलिअलि गरियो, राम्रो भएन होला, त्यो पनि एउटा सम्झनाको लागि बनाइयो होइन। अनि आज चाहिँ अब अस्तिको दिन पनि सुँगुर काटमार चुल्हा चौको त्यस्तो हुन्छ हाम्रो। अनि हिजो मेन कार्य भइहाल्यो। अनि आज चाहिँ भान्सा बिदा चाहिँ हिजै बेलुकै गरेको हो, तर आज चाहिँ भाँडाकुँडाहरू हुन्छ नि त, त्यो दाइले चाहिँ बिहानै चिसो लेख्छ क्या।
काम गर्छु है त फेरि त्यसलाई अनि अरू गरौँ।
लो धुमधुम।
हामी चाहिँ भाँडा मोल्दैछौँ है।
यो चाहिँ तेस्रो दिन है, तेस्रो दिन। भाउजू आयो, हेर्नु यो भाउजू हेर्नुहुन्छ र मलाई यस्तरी बिहान तेस्रो दिनको कार्यक्रम हो यिनीहरू।
अनि यो पनि मस्काउ न,
राम राम राम, कार्य गर्नु कहाँ सजिलो छ होइन माया भाउजू?
कार्य गर्नु गाह्रो छ।
हो नि।
काकी मलाई साबुन दिनु न।
यहाँ चाहिँ पानी पुरै उमाल्दैछौँ धन्दा गर्नुलाई, सुँगुरको बोसो धेर भएर।
बङ्गुर भन्नु है, हो नि, बङ्गुरको बस्छले
ए बुङ्गुर है, चुङ्गुर होइन बुङ्गुर। आ बिचरा छ्यामा पनि हिजो कति बजी सुतेर उठेर खर्दैछन्। तागत भन्ने कसैको ज्यान बद्दछ। हिजो अलिअलि यसो नाचेकोले पनि गलियो। लु धुम।
साह्रो रमाइलो। पखाल्दा हेरे त मस्काउनु पर्छ होला हौ। एकजना को आउने हौ मस्काउनु? हुन्छ बहिनी।
होइन, हाम्रो हिजोको दाबी त खोइ पो।
भाइ होइन र, भात होला।
माथि पो देखेको थिएँ दाइ कुनातिर कता।
घाम थियो अहिले त, दिन त यस्तो दिन भएको छ ल हेर्नुहोस्।
अहिले त्यहाँ
के भएको यस्तो कुहिरहेको? जाडोले आमामामा, यस्तो जाडोमा चाहिँ हिरोनी हुनु पर्दैन ल। हाम्रो चाहिँ अब यहाँ खाना खाने यस्तो धमा हिजो झन्न नानीकोमा यस्तो भएको भए जाडोले।
नगर्नु नै भएको हेर न, किन हल्ला
आगो तापिँदैछ, सानो मुनु तुत्दैछ, तानेर मुनु तुत्दैछ, चानेर मुनु तुत्दैछ, चानेर मुनु तुत्दैछ, को चुतेर उठ्यो। उसको उठेपछिको मुस्कान हो यो चाहिँ। आमै लु जा, उठेपछिको मुस्कान, मुस्कान पनि गरौँ कि नगरौँ भनेर गर्ने मान्छे हो। तिम्रो नाम के हो भन, नाम बताऊ। के साह्रो हौ। सामान उठाउने काम हो। सामान चिनु होइन, यो माइली सोल्टिनीले ल्याइदिनु भएको कपडा लगाइदिएको चानुलाई कति राम्री। यता हेर्नु फेरि, यता हेर्नु, यता बुनु
तलको सक्स पनि लगाइदिनु पर्थ्यो।
बुनु, आमै कति राम्री। कस्तो खिच्का झरिरहन्छ र।
नलाउने क्या, उठाउनु पर्छ बच्चाहरूलाई बिचरा।
हो नि। बुनु यहाँ कुती कुती लाग्छ क्या चानु?
त्यो पनि लगाइदिने कि नलाइदिने?
मेरो सोल्टीको सुत्केरी हो। ठिक छ। मेरो सोल्टीहरू सालो छन्।
हेर्ने पनि हो यता आएर छ।
खै त आऊ त।
ल कुची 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 कुची
ल ल ल, अर्को अर्को अर्को।
ल ल नआइदिनु बहिनी, ओइ ठाउँ पर्छ।
नहाँस्ने, अघिदेखि कहाँ झारेर आएछ।
सासको सुनिन्छ त नि।
ल फेरि अर्को। ल के साह्रो राम्री नि।
छोरी मान्छे के लुगा हात पक्रिदिएको छ आमाले। अनि ल ल
बन्नु ल जोड्दिनँ, हात जोड्दिनँ।
ल ल ल ल पच्छ क्या यसरी। मैले सही कुरा गर्छु।
ल साथीहरू, आमा
अनि कहिले बिहा गरिस् रहेछ भने नम्बर सम्बर त एकछिनमा त डिलिट भयो।
अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ है। अनि यहाँ हिजो हाम्रो धुवा भइरहेछ, म यता चुल्हामा छु।
किन नम्बर डिलिट गरेर भिरेको?
हिजो चाहिँ हाम्रो कार्जे नानीलाई भात
तिमीले पनि मेरो गरेको छैनौ त्यस्तो भए
खुवाउने थियो, भात पनि खुवाइसक्यौँ। अनि आज चाहिँ हाम्रो कस्तो हुन्छ भने आज चाहिँ भान्से बिदा हिँड्दै भइसक्यो होइन। मैले खासै राम्रो चाहिँ टाढोबाट खिचेर अब नजिकबाट बोलेको मलाई अलिक अप्ठ्यारो लाग्यो त्यो भएर होइन। अनि आज चाहिँ हाम्रो हिजो भान्से बिदा सकिहाल्यो। अनि बेलुका चाहिँ सामान गान गरेर चाहिँ त्यो लान मिल्दैन। अनि आज चाहिँ सामानहरू बिहान ल्याउन आउँदाखेरि एकसरो खाना खाएर लाने गरेको छ सामान है।
अनि पैसा चाहिँ कहाँबाट
यहाँ अड्याएर बोल्नु पऱ्यो। अनि सामान पनि लैसक्यो। अनि मैले चाहिँ कपडाहरू धोएर मलाई खासै आज खासै सन्चो छैन है, रातभरिको अनिदो सुतेकै छैन। दिन आज चाहिँ हिजो अस्तिको भिडियो चाहिँ क्रप गरेर लाउँदाखेरि मलाई टाइमै छैन कि होइन। अझै अब हिजोको भिडियो अब भोलि हुन्छ अनि आजको भिडियो पर्सि हुन्छ होइन। त्यसो गर्दै गर्दै लगाइरहेको छु। गाउँमा फेरि भन्ने जस्तो नेट टिप्दैन है। अनि भोक लागेर चाहिँ अनि फेरि अब कार्यहरू त्यस्तै भयो है। रमाइलो चाहिँ रमाइलो भएको, तर मैले भिडियो चाहिँ बनाउनु खासै सकिनँ, त्यही गर्दा चाहिँ अलिक नरमाइलो हुन्छ होला भिडियो हेर्दा चाहिँ है। अनि आजको पनि मैले थोरै बिहान स्टार्ट धन्दा सन्दाहरू गऱ्यौँ। त्यसरी भान्से आउँछ बिहान, आफ्नो सामान ल्याउनु भान्से आउँछ है हाम्रो गाउँमा चाहिँ। अनि चटपटे बनाउनु लगाएको छु मैले चाउचाउको, भोक लागेर। अनि हाम्रोतिर त्यस्तै हुन्छ कार्य, सानो तिनो होइन, सानै हो कार्य पनि। र हामीले खासै बोलाएन, माउलीहरू मात्रै बोलाएको थियौँ, अलिअलि नाचगान गऱ्यो, त्यस्तै भयो। अनि आजको दिन पनि यस्तै भयो। अब यहाँ चटपट बनाउने, चटपटे बन्ने
डल्लै भनेर हिजो उनीहरू डल्लै
खाने सोल्टीहरूलाई यति दिन्छौँ।
कति यो एउटा मात्रै छोड्नु हामी चाहिँ।
कस्तो छ? धनियाँ चाहिँ हाल्नु नि त नि। के गरेको हो यो? यस्तै हो यो फ्लाइस कम पुगेन।
हाल्छु होइन,
एक घाँस मात्रै खाएको।
पानी ल्याउ लौ।
बसेर काम गराउने होइन है, टक्क टक्क आफ्नो गर्ने भने काम गर्नु न। त्यही छ पानी। ल म 4 दिन गएँ। त्यही राखिराख न, हामीलाई देखिने भइगयो।
ओ अन्त खाँदै हुन्छ तिमीहरूलाई धेरै हो त।
अँ हुन्छ बरा, भोगाइरहन्छ। भाउजूलाई चाहिँ आधीदेखि अलिक जानु भाउजू।
के खानु दादा? होइन होइन, अलिकति पर्छ। के खानु दादा?
पछाडि आउनुभयो त। यो वर्षा मौसमको निद्रा पुगेन आज।
फेरि रुख हुँदा बाजेले बडा मन्जु भाउजूलाई।
चाहिँ साथीहरू भन्नुहुन्छ भने यति बोरिङ, यति जाडो लाग्दो थियो होइन। अझै पनि हेर्नु ढुस्से यहाँ एकदम ढुस्से पानी पर्ला जस्तो भएको थियो है। बिहान यस्तो ढुस्से लागेको थियो। अनि त्यही भएर मैले खासै भ्लग बनाउनु पनि रुचि गरिनँ क्या। एकदम भिड बेलुकाको अनिदो अनि दिउँसो जाडो भयो होइन। हेर्नु ढुस्से लागेर हो यस्तो ढुस्से छ है। अनि म्याडमहरू भर्खरै उठ्नु भएको छ, भाउजू बिचरा रात परेर पनि। अब यहाँ चाहिँ हामी सेकुवा पोल्ने भन्नुभयो दाइले, अनि सेकुवा अनि खासै अब हामी चाहिँ सेकुवाको लागि रेडी भयो है।
ए
यहाँ टक्क यो आन्द्रा पोलेर खाने भनेको।
यो के हो?
खोइ
ए पुच्छरको। ओ दाजु उयो पखालेर देऊ न सोल्टीलाई।
दाइ आउनु है।
अँ खाना भनेर आएको जे खायो किन भयो घरमा आएको त्यसै खुसी, झन् खानु पाउँदा झन् प्रफुल्ल प्रफुल्ल।
खाएको के मजाले पोलेको नि। अनि पान्दा झन् खुसी। अनि यहाँ चाहिँ छ्यामाले आन्द्रा भुट्नुलाई रेडी छ है साथीहरू।
भयो यो चाहिँ।
यहाँ
अनि यहाँ गुलियो छोरी काहीँ अन्तरीले जाँड दिएको छ आमा।
जाँड यहाँ बहिनीहरू छ। सेकुवा पाक्यो
दाइ आउनु भयो
पाक्यो
भन्नु त यो चाहिँ
एकदम दामी, हाम्रो घरकै अर्ग्यानिक गाउँको मिलाउने हाम्रो फेरि यो कम दामी छ।
छिटो पनि आउनु न। ए दाइ भित्रै बस्नु न।
हजुरहरूलाई थाहा छैन यो स्वाद,
खोइ म
खाएपछि थाहा हुन्छ।
के थाहा छ? खाएपछि थाहा हुन्छ। यसरी खानुपर्छ।
लु जा।
दाइलाई पनि सेर्नु न।
यहाँ हेर्नुहोस् हाम्रो खानेकुरा चाहिँ आज के के छ भने यो अचार, यो सेकुवा अनि यो जाँड।
कसलाई दिनुपर्ने सोल्टिनी? कति धेरै नुन,
यता बहिनीहरूलाई यता देऊ त बुनुहरूलाई यहाँ उमा। अनि यो जाँड अनि हजुर
दाइ दाइ त बाहिर दाइहरूसँग बसिसक्नु भयो।
होइन दाइ त बाहिर चाहिँ दाइ अनि सोल्टी अनि हाम्रो मित दाइ हस् खानु ल।
खाइ ल।
खै कस्तो छ?
खाऊ खाऊ दामी।
दामी छ।
हुन्छ।
दाइहरूले खाँदै हुन्छ, सोल्टीहरूले। लु खानु त एक पिस खाइदिउँ त कस्तो रहेछ।
यहाँ आउनु न, ए एकछिन है त।
खो त फलमासु
दामी सेकुवा दामी, कस्तो रहर लागेको थियो मलाई घरमा आएर खान।
लु खाऊ।
सायद फर्स्टचोटि, अब लास्टचोटि पनि होला सायद, तर
लास्ट सोचे नभन्नु न हामी।
लास्टचोटि त भन्नु हुँदैन, फेरि आइन्छ।
अवसर मिल्यो भने यस्तो भगवान्ले जुराउनु भने खाइन्छ।
दसैँ तिहार
तर मेरो छोराले बाहिर पोल्दैछ, तर दामी पोलेछ क्या ढुङ्गो माथि, त्यही पनि त्यो पनि हजुरहरूलाई देखाउने छु म अहिले।
बनाउँदै हुनुहुन्छ। खानु त खानु न खानु, खाइ पो हाल्नुपर्छ त।
कति मिठो नि
पिरो
ल सबले मुख मिठाएर खाँदैछ साथीहरू। मेरो दुईवटा फुच्चीहरू चाहिँ जुस, कुन जुस उचालेर खाइदिनु जुस पनि एक जग ट्याङ,
यो चाहिँ जुस हो। दामी। साँच्चै यो ट्याङ जुस हो।
ट्याङ जुस
यो लोकल ट्याङ है, फेरि तपाईँहरूलाई थाहा छ छैन? लोकल है, लोकल ट्याङ।
देखाउ न के
खाऊ खाऊ न अब।
ल दामी
ल ल है त सेकुवा
यस्तो गर्नुपर्छ, खाएको चाहिँ देखाउनु
भोलि चाहिँ साह्रै राम्रो बनाउँछ क्या यसले, इसिन छ नि त राम्रो। के गर्ने नानी, भोलि हिँड्दै जाने?
बाटो छ। दाइले सोमु रिजर्भ गरौँ कि भनेको, सोमुमा रिजर्भ गऱ्यो भने 150 अरे, जाऊँ भनेको है भाउजूलाई मैले।
पर्दैन पर्दैन जानु होस्।
हामीले मासु पोलेको बाहिर यसो एक
खानु न, के बिसाउँदैन कि।
म त गुन्द्रुक बनाउनु गएँ।
हेलो। ऊ त छैन के कस्तो दिउँसो पनि झऱ्यो।
ए दाइले भनेको मैले।
दाइले खान्छ बाबा त।